यस्तो छ है।
नगाली हो त त्यो बाहिरको त कलेजो मात्रै फुलेर चढाउने के गर्ने त होइन, कलेजो अलिकति मात्रै उ गरेर यहाँ चढाएर फेरि त्यहाँ मुनि छ।
यो चाहिँ हाम्रो गाउँभन्दा माथिपट्टि रहेको झाँक्री राजे तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो विशेष गरी मामालाई सबै कुरा थाहा होला है मामा, होइन? भन्न खोजेको कुरा यहाँ हामी पूजा चैत्र साउनमा हो। यहाँबाट एकदम राम्रो है। उता आठचोरा, तलपट्टि पन्थी डाँडा, तल भङ्गारी हो कि के थाहा भएन है मलाई। नाम त गोर्खा कति राम्रो देखेछ।
मिटिङमा त आउनु पर्ने थियो।
यहीँ पकाएर खाने चलन रहेछ। तपाईँहरू धेरैभन्दा धेरैजनाले सेयर गरिदिनु होला है। यो चाहिँ खाजा पकाउँदै गरेको अवस्था।
सबै काट्नु लगाएको छ। ल पहेन कलबारीमा जमातै यो बनाउनु पर्यो। ऊ त्यहाँ गएर कन्सलले अन्डरबाट त्यहाँ यो यसको विषयमा
मलाई थाहा छैन त यसको विषयमा।
यो के केले गर्छ, के गर्छ, यो चाहिँ सबै मान्छे आउँछ पूजा गर्नु त्यो बजार।
हाम्रो पुजारी,
यता फर्केर
ल हाम्रो पुजारीहरू है, सोल्टी भीमराज गुरु, यता हाम्रो रामु दाई, रामबहादुर गुरु। अनि दाई ल भनिदियो के अरे, दाई र सोल्टीले भनिदिनुहोस् के अरे।
हाम्रो अब यहाँ 6-6 महिनामा तोरम मरम भन्दाखेरि 6-6 महिनामा पूजा हुन्छ के अरे। पूजा गर्दाखेरि सबै मान्छेहरू यहाँ आएर कुखुराहरू ल्याएर आउँछ के अरे, सबै पूजा गर्नु सबैले मान्छ के अरे। यो झाँक्री देउता हो।
हजुर
कार्तिक र चैतमा पूजा हुन्छ के अरे। अब सबै यताउता टाढा टाढाकोहरू पनि आउँछ र कुखुराहरू लिएर यताउता पूजा गर्नुलाई सबैले मान्छ झाँक्रीलाई।
हजुर हजुर,
हाम्रो रिठे झाँक्री, रिठे झाँक्री हो हाम्रो, सबैले मान्छ आएर सबैले मान्छ, पूजा गर्छ सबै।
रिठे झाँक्री हो।
तोरम मरममा 6-6 महिनामा पूजा हुन्छ यसको।
हजुर धन्यवाद।
सुन
तीन दाजुभाइ छ यहाँ।
तिनवटा दाजुभाइ।
धन्यवाद। अलिकति यता धेरै भेनालाई अलि थाहा भयो जस्तो लाग्यो। भेना केही भनिदिनुहोस् न।
यो त भनिहाल्यो नि। यो हो हाम्रो भाषाबाट चाहिँ तोरम मारम भन्छ होइन, चैत्र कार्तिकलाई हो।
होइन हाम्रो हजुर
त्यतिखेर यो झाँक्री चाहिँ तिन दाजुभाइ छ अरे। अनि सुना झाँक्री, के अरे
रिठे झाँक्री,
रिठे झाँक्री, अनि के अरे आज भरे भनेको ए लट्टे झाँक्री हो।
ल लाटे, ए
यो चाहिँ सुना झाँक्री के अरे रिठे झाँक्री हो अरे यो।
मण्डली, यो माथि मण्डली पनि छ होइन?
मण्डली पनि छ।
यो ए यो ल है, ल मण्डलीमा पूजा गरेको पुगे चाहिँ। ल thank you है, ल धन्यवाद।
मण्डलीमा त साउनमा त खेर दिन्छ, अहिले चैतमा त बुको काट्छ भन्न।
मैले बिल गरेर खाने।
आज चाहिँ यो सानो मिनी भ्लग कस्तो लाग्यो तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। यो हाम्रो गाउँको एउटा विशेषता जस्तै हो। यो गाउँलाई रक्षा गर्नको लागि माथि आएर चाहिँ यो पूजा गरिन्छ। अनि बल्ल चाहिँ त्यस पछाडि गाउँमा चाहिँ अरू कामहरू आजको दिन चाहिँ बारिन्छ है, गाउँ बार्ने चलन छ र त्यस पछाडि चाहिँ बल्ल अरू काम गरिन्छ।